अमेरिका र इरानबीच जारी युद्ध विरामका बावजुद द्वन्द्व स्थायी रूपमा रोकिनुको साटो थप जटिल बन्दै गएको छ। युद्ध अन्त्य गर्ने वार्तामा गतिरोध उत्पन्न भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै समय खर्किरहेको बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले इरानको लागि घडी टिकिरहेको र उनीहरूले तुरुन्तै कदम चाल्नुपर्ने बताउँदै नत्र उनीहरूका निम्ति केही पनि बाँकी नरहने उल्लेख गरेका छन्। इरानी मिडियाका अनुसार तेहरानको पछिल्लो प्रस्तावमा अमेरिकाले कुनै कारवाही नगरेका कारण वार्ता अगाडि बढ्न नसकेको हो। मेहर समाचार एजेन्सीले वासिङटनले सम्झौता गर्न अस्वीकार गर्दा वार्तामा गतिरोध निम्त्याएको जनाएको छ। यसैबीच इरानको फार्स समाचार एजेन्सीले दावी गरे अनुसार अमेरिकाले शान्ति प्रक्रिया अगाडि बढाउन 5 प्रमुख र कडा शर्तहरू अघि सारेको छ। प्रतिवेदनका अनुसार पहिलो शर्तमा युद्धको क्षतिका लागि अमेरिकाले इरानलाई कुनै क्षतिपूर्ति नदिने उल्लेख छ। दोस्रो शर्त, इरानले आफूसँग भएको 400 किलोग्राम समृद्ध युरेनियम अमेरिकालाई हस्तान्तरण गर्नुपर्ने माग गरिएको छ। त्यसैगरी तेस्रो शर्तमा इरानभित्र केवल एउटा मात्र आणविक ऊर्जा संयन्त्र सञ्चालनमा रहन पाउने उल्लेख छ भने चौथो शर्तमा अमेरिकाले इरानको जफत गरिएको वा जमेको विदेशी सम्पत्तिको 25% मात्र फिर्ता गर्ने पक्षमा रहेको छ। पाँचौं शर्तका रूपमा वासिङटनले लेबनान सहित सबै मोर्चामा युद्ध अन्त्य गर्ने मुद्दालाई वार्ता मार्फत समाधान गर्न चाहेको छ। यद्यपि यी शर्तहरूलाई अमेरिका वा इरान दुवै पक्षले आधिकारिक रूपमा पुष्टि भने गरिसकेका छैनन्। इरानसँगको कूटनीतिक वार्ता कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न राष्ट्रपति ट्रम्पले गत शनिबार आफ्नो राष्ट्रिय सुरक्षा टोलीका शीर्ष सदस्यहरूसँग एउटा उच्चस्तरीय बैठक गरेका थिए। बैठक राष्ट्रपति ट्रम्प इरानसँग घनिष्ठ सम्बन्ध भएको राष्ट्र चीनको भ्रमण पूरा गरी वासिङटन फर्केको केही घण्टापछि उनको भर्जिनिया स्थित गल्फ क्लबमा आयोजना गरिएको थियो। तर ट्रम्प र उनको टोलीले चिनिया नेता सी जिनपिङसँग भएको वार्ताको नतिजा हेरेर मात्र तेहरान विरुद्ध आगामी रणनीति तय गर्ने योजना बनाएका कारण बेजिङ भ्रमणको समयमा कुनै निर्णय नलिएको सीएनएनले दावी गरेको छ। अर्कोतर्फ इरानी शीर्ष अधिकारीहरू अमेरिकी दबाव सामु पछि हट्न तयार रहेको कुनै संकेत देखिएको छैन। अमेरिका र इरान बीचको शान्ति वार्तामा प्राथमिक मध्यस्थकर्ताको रूपमा काम गरिरहेको पाकिस्तानका आन्तरिक मन्त्री मोहसिन नकवीले आइतबार तेहरानमा इरानी राष्ट्रपति मसुद पेजेस्कियान लगायतका शीर्ष अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। बैठकहरूमा तेहरानका अधिकारीहरूले मध्यपूर्वमा संयुक्त राज्य अमेरिकाको सैन्य उपस्थितिले नै यस क्षेत्रमा अस्थिरता निम्ताइरहेको आरोप लगाएका थिए। यता इजरायली सञ्चार माध्यमहरूले जर्मनीमा रहेका सैन्य अड्डाबाट हतियार र गोला बारुद बोकेका दर्जनौं कार्गो विमानहरू तेल अभिभ आएको र यो इरान विरुद्धको सम्भावित नयाँ आक्रमणको तयारी रहेको दावी गरेका छन्। इजरायली च्यानल 13ले दावी गरे अनुसार ठूलो मात्रामा गोला बारुद बोकेका अमेरिकी कार्गो विमानहरू इजरायल आइपुगेको हुन्। यही समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि वार्ता गरिरहेका छन्। रिपोर्टका अनुसार अमेरिका र इजरायलले इरानमाथि नयाँ आक्रमणको लागि सैन्य विकल्पहरूबारे छलफल गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।